नेपाली कांग्रेस इतर समूहका नेता शेखर कोइराला आफ्नै पार्टी सम्मिलित दुई तिहाईको सरकारप्रति सन्तुष्ट छैनन्। राजनैतिक स्थायित्वका लागि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार गठन हुनुपर्छ भन्ने नेता शेखर कोइराला नै अहिले त्यही सरकारप्रति असन्तुष्टि पोख्दै आइरहेका छन्। कांग्रेस एमाले सहितको गठबन्धन सरकार बनेको 100 दिन पनि नपुग्दै शेखर सरकारको आलोचनामा उत्रिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनअपेक्षित काम गर्न नसकेको, सरकारको कामले गति लिन नसकेको भन्दै शेखरले सरकारको चर्को आलोचना गर्दै आएका छन्। अहिले पनि उनी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आशलाग्दो काम गर्न नसकेको र सरकारको अब्जसको भारी कांग्रेसले बोक्न नहुने बताइरहेका छन्। यतिसम्म कि एमाले नेतृत्वको सरकारले नतिजामुखी काम गर्न नसकेको भन्दै अब सत्ताको नेतृत्व कांग्रेसले लिनुपर्ने शेखरको तर्क छ। शनिबार एक कार्यक्रममा बोल्दै शेखरले सरकारको तालाचाबी वामपन्थीहरूको हातमा रहेको भन्दै देशलाई अप्ठ्यारो परिस्थितिबाट जोगाउन सत्ताको नेतृत्व अब कांग्रेसले गर्नुपर्ने बताएका हुन्। उनको अभिव्यक्तिले राजनीतिमा चर्चाको विषय त बनाएको छ, तर सरकार फेरबदलका लागि शेखर नै निर्णायक शक्ति भने होइनन्। त्यसो त एमालेसँग सहकार्य गरेर त्यतिबेला शेखर आफै प्रधानमन्त्री बन्ने योजना सहित लागेको चर्चा छ। उनले एउटा डेमो केन्द्रको गठबन्धन विपरीत कोशी प्रदेशमा सरकार गठन गरेर देखाएका थिए, तर अन्तिम समयमा शेखरलाई उछिनेर शेरबहादुर देउवा, गगन थापाहरू अगाडि आउँदा योजना असफल भएपछि अहिले शेखर आफ्नै पार्टी सम्मिलित सरकारको आलोचनामा उत्रिएको कांग्रेसकै नेताहरूको भनाइ छ। त्यसैले अहिले शेखर प्रधानमन्त्री ओलीको चर्को आलोचना गर्दै आएका छन्। सरकारले गरेको गलत कामलाई कांग्रेसले गलत भन्न सक्नुपर्ने शेखरको भनाइ छ।
सरकार बनाउँदाखेरि 7 बुँदे सम्झौता गर्नुभयो। सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन् र सबभन्दा इम्पोर्टेन्ट संविधानमा पुनरावलोकन गर्ने र केही सुधारहरू गर्नु जहाँ जहाँ गर्नुपर्छ हामी गर्छौँ भनेर भनिएको छ। तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त जनता त्यसरी निराश भइरहेको छ।
हुन त शेखरले सरकारको बारे यसरी टिक्का टिप्पणी गरेर सत्ता गठबन्धनमा भने खासै फरक पर्ने देखिँदैन, किनकि कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारबारे आलोचना नगर्दासम्म गठबन्धनमा कुनै प्रभाव नपर्ने एमाले नेताहरूको तर्क छ। प्रधानमन्त्री ओली समेत विपक्षीले जति नै सरकार ढल्ने चर्चा चलाए पनि अब 13 महिनापछि कांग्रेस सभापति देउवा प्रधानमन्त्री हुने र 84 सम्म यही गठबन्धन अघि बढ्ने बताइरहेका छन्। एमालेका नेताहरू पनि यही गठबन्धनले 84 सम्म निरन्तरता पाउने बताउँछन्।
प्रमुख दुई राजनीतिक दलहरूको सहमतिमा बनेको सरकार भयो भने त्यो प्रमुख दुई राजनीतिक दलभित्र सहमति कायम भएसम्म कोही बाहिर जतिसुकै बित्ता उफ्रे पनि त्यसको कुनै अर्थ राख्दैन। यो त प्रष्ट छ नि, किनभने तपाईँको चाहिँ एमाले नेपाली काङ्ग्रेस बिचको समझदारी भनेको हामी त्यही हो कि हामीले 84को निर्वाचन अगाडिसम्म हामी यो गठबन्धन लिएर जान्छौँ र 84को निर्वाचनमा हामी सिङ्गल सिङ्गलै चुनाव लड्छौँ। त्यसैले अहिले नै हामी तपाईँको चाहिँ यो कसैलाई लाग्यो होला सरकार सत्ताभन्दा बाहिर परे पछाडि धेरै छटपटाट भएको पनि देखिन्छ। अब कति छटपट गर्नुहुन्छ उहाँहरूले जान्ने कुरा हो, तर यो सरकार कन्टिन्यू जान्छ, यसमा कुनै घुनपुतली लाग्दैन।
दुई तिहाईको सरकारले 11 महिनाको अवधिमा पनि सन्तोषजनक काम गर्न नसकेको विश्लेषण भइरहेको छ। सरकारप्रति सत्तारूढ दलकै असन्तुष्टि, प्रतिपक्ष दलहरूको सत्तामा जाने रणनीतिका बीच सरकारको आयुबारे विभिन्न अड्कलबाजी हुन थालेका छन्।